कैलाली जिल्ला कारागारको शान्ति भनेको केवल बाहिरबाट देखिने एउटा भ्रम मात्रै रहेछ भन्ने कुरा शुक्रबार रातिको रक्तपातले फेरि एकपटक पुष्टि गरिदियो। 150 जनाको मात्र क्षमता भएको यो पुरानो जेलमा अहिले 695 जना कैदीबन्दी थुनिएका छन्। साँगुरो कोठा, सीमित शौचालय, साँझ बिहानको घाम पनि नपुग्ने पर्खालभित्रको अँध्यारो अनि कैदीमाथिको कैदीको शासन। यो अवस्था कहिल्यै विस्फोट हुन सक्छ भन्ने सङ्केत पहिले नै देखिँदै आएको थियो, तर जसरी यो हिंसात्मक घटना भयो त्यसले प्रशासनको उदासीनता र कमजोरीलाई खुला पारेको छ। शुक्रबार साँझ अँध्यारो फैलिँदै गर्दा ए ब्लकका कैदीबन्दीले अकल्पनीय कदम उठाए। उनीहरूले बीचको अग्लो पर्खाल तोडे र बी ब्लकमा प्रवेश गरे। धारिला हतियार, फलामका रड, ढुङ्गा र जे पायो त्यही बोकेर उनीहरूले अन्धाधुन्द आक्रमण गरे। बी ब्लकका कैदीहरू आत्तिएर भाग्ने कोसिस गर्थे, तर साँगुरो कोठा र तालचा लागेको ढोकाभित्र कुनै सुरक्षित स्थान थिएन। चिच्याहाट, रगतको गन्ध, फलाम र स्टिलको ठक्कर र मानव शरीरको कष्टपूर्ण आवाज, यी सबै कुरा एकै पटक गुन्जियो। यो आक्रमणमा धनगढी उपमहानगरपालिका 4 का 36 वर्षीय भरत चौधरीको ज्यान गयो। उनको निधार र तिघ्रामा धारिलो हतियारको गहिरो चोट थियो, जुन तत्काल मृत्यु निम्त्याउने खालको थियो। भरतका भाइ विजय चौधरीले आँसु दबाउँदै भने, हामीलाई न्याय चाहिन्छ, छानबिन नभएसम्म हामी शव उठाउने छैनौँ। भरत केही महिना अघि मात्र लागु औषध मुद्दामा पक्राउ परेका थिए। उनको मृत्युले केवल परिवारलाई मात्रै होइन, बी ब्लकका अन्य कैदीहरूलाई पनि मनोवैज्ञानिक आघात दियो। आक्रमणमा घाइते भएका 48 जनालाई तत्काल सेती प्रादेशिक अस्पतालको आकस्मिक कक्षमा पुर्याइयो, तर अस्पतालको भिड, सुरक्षा चुनौती र उपचारको व्यवस्थापन गर्न कठिन भएपछि उनीहरूलाई नजिकैको कोरोनाकालीन होल्डिङ सेन्टरमा सारियो। त्यहाँ उनीहरूलाई उपचार दियो, तर घाइतेहरूको अवस्था देखेर आफन्तहरू स्तब्ध भए। धेरैको शरीरमा गहिरा चोट, भाँचिएका हातखुट्टा, टाउकोमा गम्भीर घाउ देखिन्थ्यो। 3 जनाको अवस्था अत्यन्तै गम्भीर थियो। तीमध्ये एक आयुष भट्टलाई हेलिकप्टर मार्फत काठमाडौँ पुर्याइयो। राष्ट्रिय मानवाधिकार आयोगका सुदूरपश्चिम निर्देशक प्रकाश राज भट्टले भने घाइतेमध्ये धेरैजसो धारिला हतियारको प्रहारबाट घाइते भएका छन्। तर यो सबै कुनै हठात विस्फोट मात्रै थिएन। घटनाको जरो वर्षौंदेखिको जेलभित्रको शक्ति सङ्घर्षमा थियो। नवीन रावलको समूह लामो समयदेखि कैलाली कारागारमा एकछत्र हैकम चलाइरहेको थियो। उनीहरूको नियन्त्रणमा कैदीहरूको जीवन, खानपानदेखि मोबाइल फोन र बाहिरी सम्पर्कसम्म सबै कुरा थियो। तर गत असारमा प्रशासनले यो समूहका 14 जनालाई अन्य जेलमा सरुवा गरिदियो। दाङ, बर्दिया र दैलेखमा केही दिनमै थप 2 जना पनि स्थानान्तरण भए। बाँकी 8 जनालाई पनि सरुवाको सूचीमा राखियो। यसले रावल समूहलाई असहज बनायो र उनीहरूले आफ्नो विरासत जोगाउन हुलदङ्गा मच्चाउन थाले। जेलभित्र अर्को ठूलो शक्ति जयेन्द्र शाहको समूह थियो। एक समय रावल र शाह एउटै ग्याङमा थिए, तर आपसी विश्वास भत्किएपछि दुवै कट्टर प्रतिस्पर्धी बने। रावल समूह कमजोर पारिएपछि शाह समूहले आफ्नो प्रभाव बढाउन थाल्यो। यसैबीच अमरावती खुकुरी काण्डमा संलग्न अर्को उपसमूह पनि सक्रिय भइसकेको थियो। यी समूहबीचको प्रतिस्पर्धाले जेललाई शान्ति र सुरक्षा नभएको ठाउँमा रूपान्तरण गरिदियो। जेल चलानको पृष्ठभूमि पनि रोचक र हिंसक थियो। रावललाई कैलालीको लुम्की चुहा 1 लम्की चौराहामा 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या गरेको अभियोगमा जेल पठाइएको थियो। प्रहरी अनुसन्धानले देखाएको थियो, सिद्धार्थ होटल नजिकै धारिलो हतियारले प्रहार गर्दै करिब 2 किलोमिटरसम्म लखेटेर हत्या गरिएको थियो। जेलभित्र प्रवेश गरेपछि रावलले तुरुन्तै आफ्नो समूह निर्माण गरे, तर बडुवालका साथी कपिल श्रेष्ठ, जो पछि शाह समूहतिर लागे, रावलसँग सधैँ वैरभावमा रहँदै थिए। यसबीच कारागार प्रशासनको नेतृत्व पनि अनिश्चिततामा डुबेको थियो। जेलर बसन्त खत्री 31 असारदेखि बिरामी बिदामा बसे। उनलाई प्रतिस्थापन गर्न नायब सुब्बा ज्ञानेन्द्र ओझालाई जिम्मेवारी दिइयो, तर उनी पनि केही दिनमै बिदा गए। त्यसपछि खरिदार रामकुमार चौधरीले निमित्त प्रमुखको रूपमा जिम्मा सम्हाले। म पनि भर्खरै आएको हुँ, यहाँको धेरै कुरा थाहा छैन, चौधरीले भने। यस्तो संवेदनशील अवस्थामा प्रमुखलाई बिदा दिने निर्णयले गृह मन्त्रालयको आलोचना भयो। यसबीच 19 साउनमा 590 कैदीबन्दीले हस्ताक्षरसहित निवेदन दिए। जेलभित्रको व्यवस्थापन सुधार, अवैध आर्थिक चलखेल रोकथाम र प्रशासनिक पारदर्शिताको माग गर्दै।
मानव अधिकार आयोगले पनि जिल्ला, प्रदेश र केन्द्रका निकायलाई ध्यानाकर्षण गरायो, तर सम्बद्ध निकायले गम्भीर रूपमा लिन सकेन। 22 साउनमा ए ब्लकबाट बी ब्लकमा पहिलो आक्रमण भयो, जसमा 5 जना घाइते भए। प्रशासनले तत्क्षण दुवै समूहलाई छलफलमा बसालेर आइन्दा झगडा नगर्ने प्रतिबद्धता गरायो, तर त्यही साउनको राति त्यही ए ब्लकको पर्खाल तोड्दै पुनः आक्रमण गर्यो र यसपटकको आक्रमण घातक भयो। 24 साउनको बिहान गम्भीर घाइतेलाई बाहिर सारियो, तर बेलुकीसम्म कैदीबन्दीले नै कारागार नियन्त्रणमा राखे। उनीहरूले मुख्य गेटमा ग्यास सिलिन्डर राखेर चेतावनी दिए, कोही भित्र आयो भने पड्काइदिन्छौँ। यो धम्कीले सुरक्षा निकायलाई बाहिरै रोके। प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले भने, अकल्पनीय रूपमा यस्तो भयो, जबकि दिउँसो मात्र हामीले छलफल गरेर समझदारी गराएका थियौँ। राति मात्र सुरक्षाकर्मीहरूले कारागारलाई नियन्त्रणमा लिन सके। सशस्त्र प्रहरी र नेपाल प्रहरीको ठूलो टोली परिचालन भयो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले भने, परिस्थितिलाई सहज बनाउन मन्त्रालय सूक्ष्म रूपमा हेरिरहेको छ। सुरक्षा तैनाथी र छानबिन दुवै अगाडि बढेका छन्। जिल्ला सुरक्षा समितिले 5 सदस्यीय छानबिन समिति गठन गर्यो, जसको संयोजक सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी छन्। समितिलाई 10 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मा दिइएको छ। तर कारागारभित्रका धेरैले भन्छन्, यो केवल प्रतिवेदनको खेल मात्रै हो, वास्तविक सुधारका लागि गहिरो राजनीतिक इच्छा शक्ति आवश्यक छ। कैलाली कारागार अहिले पनि अँध्यारो भित्रको तनावमा छ। कैदीहरू एक अर्काप्रति शङ्कायुक्त छन्, सुरक्षा निकाय सतर्क छन् र पीडित परिवारले अझै न्यायको प्रतीक्षा गरिरहेका छन्। भरत चौधरीको मृत्यु केवल एउटा घटना होइन, यो नेपालको कारागारहरूको कमजोर संरचना, भिडभाड, समूहगत शक्ति सङ्घर्ष र प्रशासनिक असफलताको जीवित उदाहरण हो। दर्शकवृन्द, तपाईँ यो घटनामा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी यस्तै अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार। बिदा दिनुहोस्।